के चाहिँ?
विद्यालय स्थापनादेखि हालसम्म मैले अध्यापन गर्न पाएका मेरा प्रेरणाका स्रोत प्यारा पूर्व तथा वर्तमान विद्यार्थीहरू, त्यसै गरेर यो विद्यालय स्थापनाका खातिर विद्यालयलाई जग्गा दान गर्ने अनि यो विद्यालय सञ्चालनमा विभिन्न समयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर सदस्य भएर काम गर्नुहुने दिवंगत हुनुभएका सम्पूर्ण विद्यालयका प्रेरणाका स्रोतहरूप्रति म यस अवस्थामा श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यसै क्रममा यस विद्यालयमा लामो समयसम्म अध्यापन गर्नुहुने यस विद्यालयकी सर्वोत्कृष्ट चन्दादाता निता सुवेदीज्यू पनि हामी माझ हुनुहुन्न। यस अवस्थामा उहाँप्रति पनि म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। यसै गरेर विद्यालयमा लामै समयसम्म शिक्षण पेसामा आबद्ध रहियो। यो पेसा स्वयंमा पनि न सहज हो न अप्ठ्यारो हो। यसको प्रतिफल मैले कहिल्यै पनि पाउन सकिनँ। हुन त यो पेसामा संलग्न हुने धेरै अनुभवी शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँहरूको अनुभव कस्तो छ त्यो आफ्नै उसमा रहन्छ। तर मलाई लाग्ने गर्थ्यो दिनभरि पढायो, बेलुका कति पढाएँ मैले भनेर आफैले मापन गर्न नसक्ने अप्ठ्यारो अवस्थामा म रहन्थेन। म कहिल्यै पनि सन्तुष्ट हुन सकिनँ कि मैले यति काम गरेँ भनेर कसैलाई पनि देखाउन सकेको छु जस्तो लागेको थिएन। तर आज त्यसको ती अलिकति आभास पूर्व विद्यार्थीहरूले देखाएको हुँदा म यसमा अलिकति सन्तुष्ट भएको छु र मैले 2045 सालबाट 2069 सालमा विद्यालयबाट बहिर्गमन हुनु बेलासम्म अध्यापन गराएका सम्पूर्ण भाइ उनीहरूको कर्मशील जीवन यसरी नै अगाडि बढोस् भन्ने शुभेच्छा पनि ज्ञापन गर्न चाहन्छु। र यस अवस्थामा मैले विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण अभिभावकहरूलाई पनि नमन गर्नुपर्छ, किनभने म त यहाँको एउटा पात्र मात्रै थिएँ, मैले गरेको खासै केही पनि छैन। तर त्यस अवस्थामा मैले जतिखेरसम्म विद्यालयको नेतृत्व लिएँ, जतिखेरसम्म शिक्षण कार्यमा म संलग्न रहेँ, त्यतिखेर मलाई हर तर्फबाट सहयोग गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूहरू, विद्यालय समितिको सिङ्गो सदस्य परिवार, त्यसै गरेर शिक्षक अभिभावक सङ्घका पदाधिकारी ज्यूहरूले जति सहयोग गर्नुभयो यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर मलाई यहाँसम्म आइपुग्नमा विशेष योगदान दिने मेरा सहयोद्धा शिक्षक कर्मचारीप्रति पनि म यस अवस्थामा आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूकै सहयोग र सत्प्रेरणाबाट नै म अगाडि बढ्न सकेँ, नत्र भने अवश्य पनि सफल हुने थिइनँ। त्यसमा पनि मसँग धेरै लामो समयसम्म 33 वर्षसम्म सँगै रहेर मलाई हरेक कार्यमा डोर्याउन सफल मेरो प्यारो भाइ यस विद्यालयको वर्तमान अध्यक्ष धनबहादुर श्रेष्ठप्रति म धेरै धेरै माया जाहेर गर्न चाहन्छु। यसै गरेर विद्यालय स्थापना कालदेखि विद्यालयलाई स्थापनामा अहम भूमिका निर्वाह गर्नुहुने मेरा हर बखतका सल्लाह र सुझावकार मेरा आदरणीय दाजु पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीमबहादुर श्रेष्ठप्रति म हार्दिक सम्मान जाहेर गर्न चाहन्छु। यसै गरेर विद्यालयको गतिविधि सञ्चालन गर्न आफूसँग अभाव भएका कुराहरू, आफूलाई खड्केका कुराहरूप्रति हर बखत सल्लाह दिने, सहयोग गर्ने मेरा मित्र छिमेकी विद्यालयका प्रधान अध्यापक श्री जीवन कुमार कालीकोटेज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर म विद्यालयलाई वर्तमान अवस्थासम्म आफ्नो मन, वचन र कर्मले सहयोग गर्नुहुने मैले नाम भन्न छुटेका र स्मरण गर्न छुटेका सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। र मैले यस अवस्थामा भन्नै पर्ने कुराहरू त खासै छैनन् र पनि विद्यालयप्रति दुई शब्द व्यक्त गर्नु पर्दाखेरि मलाई लाग्छ विद्यालय त यही हो, यहाँहरूले देख्नु भएको छ। मैले भन्नुपर्ने कुराहरू त केही छैन, किनभने यो देखिरहेको कुरा छ, यहाँ यस्तो छ उस्तो छ भनेर भन्नु त आवश्यक छैन। र पनि सामान्य कुरा गर्नुपर्दा के छ त भन्दा यहाँको शैक्षिक र व्यवस्थापकीय पक्षलाई अलिकति मैले पनि चित्तबुझ्दै रूपमा लिएको छु। तर यहाँको दुर्बल पक्ष भनेको विद्यार्थी हो, त्यो अब कसैले बल गरेर पनि त्यहाँ वृद्धि गर्ने अवस्था रहँदैन र यसलाई पनि हामीले जति छ त्यतिलाई सन्तुष्ट मानेर उत्पन्न भएका विद्यार्थीहरूले, यस विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू सफल हुनेछन् भन्ने अपेक्षा राख्न चाहन्छु। र धेरै भनिरहनुभन्दा पनि म विद्यार्थीहरूप्रति अझै के आग्रह गर्न चाहन्छु भने, तिमी फुल भई फुलिदेऊ पवनमा, तिमी जुन भई चम्किदेऊ गगनमा, चिनाऊ अपनत्व ज्योति बनेर, सम्बन्ध तिम्रो र मेरो बनेर, सम्बन्ध तिम्रो र मेरो बनेर। यो कुरालाई विद्यार्थीहरूले स्मरण गरिरहनेछन् र निरन्तर आफ्नो प्रगति पथमा अगाडि बढिरहनेछन् भन्ने म अपेक्षा राख्न चाहन्छु। आखिरमा म यहाँहरू समक्ष लामो समयसम्म 30 वर्षभन्दा माथिको समयसम्म रहँदा यहाँहरूसँग सहयात्रा गर्दा मबाट भएका गल्ती कमी कमजोरीहरूलाई यहाँहरूले आजैका दिनबाट थपक्क बिर्सिएर ती कुराहरूलाई स्मरणमा नल्याइदिनु हुनको लागि म यस समुदायका विद्यार्थी, शिक्षक, अभिभावक, विद्यास शिक्षक अभिभावक सङ्घ सम्पूर्णमा हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। र अन्त्यमा यस विद्यालयको निरन्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।